एउटा थप शक्ति र सतर्कताका साथ व्यवस्थापन गर्न नसकिने कुराहरू के थिए? मैले बुझ्दिनँ के भएको। त्यहाँ सङ्कटकाल घोषणा गर्न सक्थ्यो होला, सुरक्षा चाहिँ तैनात बढाउन सकिन्थ्यो होला, जनताले सूचना दिन सकिन्थ्यो होला, जनताले त्यहाँ रेस्ट्रेन्ट गर्न भन्न सकिन्थ्यो होला। खै भन्यो, खै त्यहाँ त्यो सरकार प्रमुखले वा राष्ट्र प्रमुखले कहीँ सम्बोधन गरेको पनि देखिनँ मैले। यो एउटा चाहिँ त्यसै भगवान्ले आएर व्यवस्था गर्छ नि भन्ने जस्तो त कुरा त थिएन होला नि। यो जम्मै कुरा चाहिँ गभर्नेन्सको इस्यु हो। हामी गभर्नेन्समा निरन्तर चुकेका छौँ र संविधान ल्याउने, संविधान बमोजिमका संस्थाहरू पनि खडा गर्ने, व्यक्तिहरू नियुक्ति पनि गर्ने, प्रक्रियाहरू पनि राख्ने, जम्मै गरिसकेपछि पनि गभर्नेन्स चाहिँ फेरि पक्का नहुने। म भन्छु, बेला बेला भन्छु, rule of law deficiency syndrome भन्छु कि रुल अफ ल हामी जम्मै त छ, न्यायाधीश पनि छ, वकिल पनि छ, प्रहरी पनि छ, जेल पनि छ, कानुन निर्माता पनि जम्मै त छौँ, तैपनि कानुनको शासन छ कि छैन, अनुभूति छ कि छैन कानुनको शासनको? फेरि पनि भन्छु छैन। गभर्नेन्स भनेकै रुल अफ लको एउटा चाहिँ अनुभूतिको कुरा हो, समग्र नतिजाको प्रडक्ट इन रिजल्ट हो त्यो गभर्नेन्स भनेको। त्यो कन्स्टिट्युसनल सिस्टमको कुरा गरेर के हुन्छ? संविधान महान र गभर्नेन्स खत्तम, त्यस्तो हुनसक्छ र? नेता महान र जनता खत्तम, त्यस्तो पनि हुनसक्छ र? त्यस कारणले हामी विरोधाभासहरूको बिचमा जसरी बसिरहेका छौँ, त्यो चुनौतीले हामीलाई एउटा चौरास्तामा उभ्याएको छ र हामीले नयाँ कार्यदिशा हामीले निर्माण गर्नुपर्नेछ, नयाँ आशाप्रद कार्यदिशा हामीले निर्माण गर्नुपर्छ। त्यस्तो गरेनौँ भने मलाई चाहिँ लाग्दछ कि हामीसँग धेरै ठुलो चाहिँ समस्याहरू हामीले भोगिरहनुपर्छ। त्यस कारणले मलाई के लाग्छ भने केही इस्युहरूको कुरा म गर्न चाहन्छु। गभर्नेन्सको सधैँभरि समस्या छ र गभर्नेन्सलाई ओभरहल गर्ने र नयाँ ढङ्गले गभर्नेन्सलाई सोच्ने र कार्यान्वयन गर्ने हामीले मार्गचित्र तय गर्नुपर्छ। सिस्टमहरू बनाउने र परिवर्तन नहुने यस्तो परिवर्तनकारी कामहरू हामीले गर्नु हुँदैन। म एउटा अत्यन्तै खट्ने कुरा के छ भने, खल्ने कुरा चाहिँ नागरिक र राज्य बिचको सम्बन्ध। हामीले नागरिकता त बाँड्न त बाँड्छौँ।